जो मान्छे पार्टीमा हाम्रोमा रहनु भएको छ, तर हाम्रो निष्कर्ष के रह्यो भने पुरानो पार्टी चाहिँ छोडेको, पुरानो पार्टी भनेको दोलखाको हकमा चाहिँ एमाले र काङ्ग्रेस चाहिँ छोडेको।
चार पाँचजना। चार पाँचजना, चार पाँचजना। दुई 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 चार।
हामीले चाहिँ भन्यौँ उहाँहरूसँग त्यो दुईटा पार्टी छोडेपछि त्यो मत हामीसँग आउँछ होला भन्ने आयो, मन चाहिँ हामीसँग आयो।
ल ल। ल ल ल।
अन्तिममा राष्ट्रिय माहौलले चाहिँ अब के हो के हो, अब यहाँ पनि अब फेरि तारा चिन्हले चुनाव भोट हार्छ कि क्या हो, विशालले भोट हार्छ कि क्या हो, त्यसपछि अब एकपटक यो दुईटा पार्टीले चाहिँ हराउनै छ, अब हामी घन्टीमा भोट हाल्छौँ भन्ने खालको मत चाहिँ दोलखाको हकमा हामीले हिसाब निकाल्दाखेरि झन्डै 13,000 मत त्यसको मत हामीले देख्यौँ। हाम्रो सबै वडा वाइज रूपमा 2 दिन हामीले केलाएर हेर्दाखेरि हामीले स्थानीय तहको पार्टी कमिटीको पनि बैठक बसेका छौँ। ती मान्छे कोही मान्छे हाम्रो पार्टीमा हुनुहुन्छ, कोही अर्कै पार्टीमा रहनु भएको छ, तर मतको हिसाबले चाहिँ उता जानुको अर्थ उहाँहरूको चाहिँ पार्टी नै कमजोर भएको देखियो, तर हाम्रो चाहिँ हिजोको सङ्गठन बाँचिराखेको, हिजोको सङ्गठन यथास्थितिमा रहेको, मतको हिसाबले हाम्रो उम्मेद्वारको हिसाबले, पार्टीको हिसाबले, अहिलेको मुद्दाको हिसाबले पनि अब मन चाहिँ हामीसँग रहेको, तर मत चाहिँ हामीले हामीमा ट्रान्सफर हुन नसकेको कुरा हामीले स्वीकार। त्यसो भए त्यो मत हामीसँग आउन नसक्नुको कारण के थियो त भन्ने कुरालाई हामीले मसिनोसँग केलाएका छौँ। जस्तो हामीले अहिले 12वटा वडामा हाम्रो अग्रता कायम भएको छ, त्यहाँको सङ्गठनको आधार र हाम्रो जहाँनिर 100 मत पनि नकटेका झन्डै 18वटा वडाको त्यहाँको सङ्गठनको स्थिति र अरू झन्डै 300 भन्दा माथि मत रहेका हाम्रो झन्डै एक दर्जन वडाहरूको सङ्गठनको अवस्था, ती सबै कुरालाई हिसाब गर्दाखेरि परम्परागत ढङ्गले पार्टी प्रणाली हामी जसरी सङ्गठन जुन ढङ्गले चलाइराखेका राजनीतिक दलहरू थियौँ, त्यो परम्परागत सङ्गठनको ढाँचा र लाई कायम राखेर अहिलेको मुद्दालाई पनि सम्बोधन गर्ने गरी पार्टी जोगिएको ठहर हामीले गरेका छौँ। यो अहिले जुन राष्ट्रिय जुन व्याधि, यो अहिले राजनीतिको नयाँ कोरोना आए जस्तो नदेख्दा अदृश्य रूपमा आयो, जो देखिँदैन, छाम्न मिल्दैन, समाउन मिल्दैन, गर्न मिल्दैन, तर अब चुनाव जितेको अवस्था रह्यो, जो जित्नेलाई पनि थाहा नहुने गरी जित्ने अवस्था आयो। यसले चाहिँ यो एउटा हामीले एउटा ठुलो स्वीकारोक्ति हुनुपर्छ। होइन, दुईटा प्रश्न जन्माउँछ। हामीले समीक्षा गरेको कुरा चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय हावा थियो, त्यसले काम गर्यो एउटा, तर त्योभन्दा ठुलो कुरा हामीले आन्तरिक रूपमा यसलाई हामीले कति बुझेका थियौँ त भन्दा हाम्रो आन्तरिक ठहर के छ, हाम्रो पार्टीको निष्कर्ष के छ भने यो खालको आँधी आउँदैछ, त्यसको लागि हामीले चुनाव जित्नलाई चाहिने भोट यो हो र त्यो भोट पुर्याउनलाई गर्नुपर्ने योजनाहरू यी यी योजना थिए भन्ने कुरा हामी योजनामा कमजोर रहेनछौँ। यो कुरा हामीले अलिकति अनुमानको नजिक हामी थियौँ भन्ने कुरा हाम्रो निष्कर्ष छ। यो हाम्रो लागि यो धेरै सरप्राइज चाहिँ भएको होइन, तर हामी झुक्केको चाहिँ कहाँनिर हो भने एमाले काङ्ग्रेसको मत यही अवस्थामा पुग्छ भन्ने चाहिँ हाम्रो निर्वाचनको त्यो डे वानदेखि निर्वाचन परिचालन समिति बनाएदेखिको हाम्रा सबै माइन्युटहरू हेर्नु, त्यहाँबाट हेर्दाखेरि हामीले दिएको मत नम्बर त्यही नै हो उहाँहरूलाई, तर त्यो मत हामीमा आउँछ र हाम्रो अनुमान के छ भने हामी 2500 क्रस गराउँदाखेरि, हामी 25,000 क्रस गराउँदाखेरि हामी 1500देखि 2000 मध्ये हामी चुनाव जित्छौँ भन्ने हाम्रो बुझाइ थियो। अन्तिममा चाहिँ अब जहाँनिर हाम्रो कमजोर सङ्गठन थियो, जस्तो अब भीमेश्वरको हकमा हाम्रो कमजोर सङ्गठन थियो, हाम्रो सङ्गठनको मत पनि हाम्रो पनि बढाएन। जिरीको हकमा हाम्रो कमजोर सङ्गठन थियो, त्यहाँनिर गयो। जस्तो हामीले जहाँ जहाँ जित्यो, जस्तो मेलुङको उदाहरण दिनुहुन्छ, मेलुङको एउटा वडा हामीले अब पहिला हामीले दुईटा स्थानीय चुनावमा पनि जितेका छौँ, अहिले पनि हामीले जितेर आएका छौँ। गौरीशङ्करका वडाहरू हामीले जितेका वडाहरू हामीले जितेका छौँ। हिजो त्यहाँ गठबन्धन हुँदाखेरि वडा स्तरमा गठबन्धन नभएर जितेका वडाहरू हुन् हामीले। त्यसैले हामीले हाम्रो सङ्गठनमा विश्वास गर्ने, हाम्रो सङ्गठनलाई भर पर्ने गरी लिएर जानुपर्छ भन्ने कुरा आज हामीले सिकेका छौँ। जस्तो कालीचोकको अब 2 नम्बर वडा बाब्रेको वडामा हामीले अब्बलता कायम गऱ्यौँ। अब त्यो वडा अब हामीले हिजो त्यो दुईटै स्थानीय चुनावमा हामीले सिङ्गल नै प्रतिस्पर्धा गर्दा पनि जितेर आएका वडाहरू हुन्। त्यसैले केही वडाहरूमा हाम्रो गुमेको छ, जहाँ जो कुरा हामीले बुझेका बुझ्दा बुझ्दै पनि हामीले गुमाएका छौँ। त्यस हिसाबले एउटा चाहिँ अब हाम्रो परम्परागत ढङ्गले सङ्गठनलाई अब चलाएर हुँदैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ। यसलाई कसरी जनमुखी बनाउनु त? हामी जनताबाट कटेकै हो, जनताको भावना हामीले बुझ्ने कुरामा हामी कमजोर भएका रहेछौँ भन्ने कुरा हामीले स्वीकार गरेका छौँ एउटा। र दोस्रो कुरा चाहिँ जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूको भावना, उहाँहरूले के सोचिराख्नु भएको छ भने उहाँहरूको मनोविज्ञान अनुसारले हामीले चल्न सकेनौँ, जसले गर्दा त्यसले सहरमा असर गर्यो। र र सहरबाट आएको मतले गाउँ कन्भिन्स भयो र गाउँमा बनाएको सङ्गठन चाहिँ हाम्रो ले हामीले भने जसरी काम गर्न सकेन। यसलाई हामीले यसरी समीक्षा गरेका छौँ। र दोस्रो कुरा चाहिँ र जोखिम के रह्यो भने जसले पत्याएकै थिएन उसँग लाइसेन्स आयो, अब के गर्ने थाहा छैन, जनताले चिनेको छैन। अब यहाँ हिजो हाम्रो यहाँ कतिपय अवस्थामा त हाम्रै एउटा तहको नेता साथीहरूले नै त्यो पत्रकार जगदीश, पत्रकार जगदीश भन्ने अवस्था रह्यो। उम्मेद्वार जित्ने उम्मेद्वार चाहिँ अर्कै उम्मेद्वार हो भन्ने पनि थाहा नहुने जस्तो एउटा पार्टीको नेता तहले पनि थाहा नपाएको मान्छेले आज चुनाव जित्नु भएको छ। हामीले के आशा गर्छौँ भने जानी नजानी हाम्रो आवेगले, पुराना दलहरूको आक्रोशले उहाँहरूले जुन अब मत पाउनु भएको छ त्यो उहाँहरूले कायम गर्न सक्नुहोस्। छिटोभन्दा छिटो दोलखाली जनतासँगको परिचयात्मक कार्यक्रम सक्नु पर्यो। भर्खर मैले सुने, हामीले सुने, हामीलाई दुःख पनि लाग्यो र स्टार हो तारे होटलमा चाहिँ बोलाएर जनप्रतिनिधिसँग चाहिँ परिचय थाल्नु भयो अरे। त्यसरी भन जनताको प्रतिनिधि जनताकै घरमा जानु पर्यो होइन। अब सांसदले गाउँ गाउँमै गएर कम अब जनतासँग परिचय गर्दा अब हामीलाई दुःख लागेको कुरा चाहिँ बैठकमा समीक्षा गर्दा अब जनप्रतिनिधि अब पालिकाका अध्यक्षहरूसँगको भर्खर परिचय गर्दै गरेको जनप्रतिनिधिप्रति यति ठुलो अपेक्षा छ दोलखालीको, त्यो कुरा कसरी पुरा गर्न सक्नु होला, त्यसको लागि हामीले कसरी साथ सहयोग गर्न सक्नु होला, हामी साथ सहयोग गर्न तयार छौँ। तर त्यो खालको वातावरण बनाउने गरी जितेका सांसद जितेको पार्टी पनि लागोस् भन्ने कुरा हामी यहाँ शुभकामना पनि दिन चाहन्छौँ। हामीले त्यो विधिलाई स्वीकार गरेका छौँ।